यस्तो दामी भएको छ। मुला चाहिँ रातो हुन्छ कि अब चाहिँ अर्ग्यानिक मुला चाहिँ यति मजाले यसरी झर्छ। आज भने चाहिँ बिहानै पानी आउनु सुरु भइरहेको छ। हिलो न हिलो भइरहेको छ बिहानै। हिजो चाहिँ पानी आएको थिएन, आज चाहिँ पानी आउँदैछ। मौसम पनि यस्तो भइरहेछ। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। अनि अब पानी आइरहेछ र बिहानको ड्युटी लागेँ म चाहिँ अब डेरी जाँदैछु है। बिहान बिहानको ड्युटी, पानी झरी पनि भन्नु पाउँदैन है, जानै पर्यो। र अब आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। शीतै शीत बनायो आज त बिहानै। यहाँ चाहिँ सालिम्बो उम्रेको रहेछ एउटा। त्यो पाए आउँदा आउँदै सुरज भाइ अनि बाटोमै रहेछ,
बाँचे नि।
ठुलो रहेछ एउटा त है। म पछाडि भयो नि त, नभेट्थेँ मैले।
एउटा फोटो खिचेको छ।
आज पनि मौसम चाहिँ खराब छ। ल डेरीबाट पनि फर्केको अब चाहिँ सुरज भाइलाई पर्ख्यो, सुरज भाइ आएन, पल्लोपट्टि डेरी गएको छ, फर्किँदा पनि आएको छैन। दिउँसो त राम्रै हुन्छ होला है, दिउँसो त यसो हेर्दा त दिउँसो उक्रेला जस्तो छ। दिउँसो चाहिँ पानी आउँदैन होला है जस्तो छ। बिहान अलिअलि उक्रेला उक्रेला जस्तो गर्दैछ है, हल्का हल्का मात्रै आइरहेको छ पानी चाहिँ अहिले चाहिँ हो। दिउँसो त राम्रै हुन्छ होला, काम गर्नु दिन्छ होला दिउँसो त। दिउँसो चाहिँ राम्रै हुन्छ होला सायद आज यसो विचार गर्दा। दिउँसो त उक्रेला जस्तो छ है। के भयो,
बिमारी भयो, बोल्नै हुँदैन।
घाँटी दुख्यो, सर्दी देसियन छ अहिले।
कस्तो झार पलाएको छ हेर्नु यहाँ।
उखालिदिनु पर्थ्यो, सबै सफा
अस्तिको नयाँ बेलचाले अब यस्तो खुर्किन थाल्छु अहिले त गर्दिनँ, चिसोमा पुरा चिसो भइरहेछ, पुरा घाँटीहरू दुख्छ झन्।
सफा गरिदिनु पर्थ्यो है।
आज झार फालौँ भनेको थिएँ मैले।
यो सबै उखालेर सफा गरिदिनु पर्थ्यो साँच्ची नै।
कस्तो भएछ है, साँच्ची नै अगाडि नै।
अस्तिको पानीले चाहिँ हाम्रो यो पिछौटे टमाटर चाहिँ यसरी पिल्स्यो, सबै पिल्सेको छ है यसरी। पुरा पिल्सिँदो रहेछ पानी बेसी भयो भने चाहिँ टमाटर पुरै पिल्सेको छ। कति मजाले आएन यो हाम्रो मस्यामको बोट चाहिँ, यसलाई चाहिँ थाङ्रा लगाइदिनु पर्ने छ। यस्तो मजाले आएको छैन अनि मस्याम त दामी आएको रहेछ है, यस्तो मजाले हरियो भएर आएको रहेछ। थाङ्रा चाहिँ यसले थेक्छ कि थेक्दैन। यहाँदेखि उता छ अब गोड्नु यति, त्यहाँ पनि रहेको छ है। बर्खामा फलेको खोर्सानी चाहिँ यसरी झरिदिन्छ, यही चाहिँ रड्डी हुन्छ बर्खामा झरिन्छ है, पुरा झरेको छ यसरी। बर्खामा फलेको चाहिँ यसरी झर्छ नि त। त्यो चाहिँ अलिक मजाले फल्दै थिएछ, तर झरेर झरेर फल पनि रित्तै भइसकेछ। यसरी झर्छ बर्खाको फल चाहिँ खोर्सानी। अलिकति रह्यो। के ल्यायो सब्जी? ल इस्कुस फर्सीको मुन्टा पुग्छ त्यतिले?
ए दुईजनालाई, यो बाबालाई, यो हामीलाई पुग्छ होइन, पुरा साह्रो पाऱ्यो मलाई त घाँटी दुखेर क्याप्पै भयो।
फर्सीको मुन्टा पुग्छ? माथि छ हेर न।
ज्वरो
अब चाहिँ सुरु भयो चाहिँ इस्कुस फल्नु ड्याममै लु हाम्रो पनि। फर्सीको मुन्टा आज नघि खाइदिउँ। के इस्कुस हो? मजाले बादल बसेछ पारी बाबा, पानी आउला जस्तो छ त है बाबा। हाँ मुला खालिदिइहाल्नु पऱ्यो है, अलिकति मुला खालिदिनु पर्छ है। पानी आउला जस्तो पनि छ छनु चाहिँ है। अनि मेरो चाहिँ अलिकति मुला खालिदिनु पर्ने छ। मुला खाल्नु गएको उँभोबाट चाहिँ पुरा कालो भएर आउँछ नि त, यतापट्टिबाट कालो भएर आउँछ, यताबाट कालो भयो भने चाहिँ पानी पर्ने एकदमै डाउट हुन्छ हो। र पहिला चाहिँ मुला खालिदिइहाल्छु। ल लागेको अब चाहिँ मुला खाल्नु आज अलिकति उखालिदिनु पर्ने छ। यता चाहिँ मौसम खुल्ला भएको छ, मजाको भइरहेछ है। र यताबाट चाहिँ पानी आउला जस्तो छ नि त, यताबाट चाहिँ कालो भएर आयो भने पानी आउँछै आउँछ हाम्रोतिर चाहिँ। यता खुल्ला भए पनि कहाँ पर्दैन। 2-3 दिन ज्वरोले सुतिरहेको छ, ऊ खेल्नु जाने राम्रै। हिजो अस्ति डक्टर देखाएर ल्याएको। हर्दी चाहिँ फेरि गोड्ने बेला भइगयो छ, अस्ति एक सर गोडेको फेरि झार पलाइगयो छ यहाँनिर। बिउ पनि फल्दैछ तर कागे किरा लागेर चाहिँ खत्तम बनाउँदैछ नि त कागे किराले चाहिँ। त्यताको गर्नु अरूभन्दा नि हाम्रो चाहिँ मेन चाहिँ यो के भएको छ भन त, खोर्सानी खत्तम भइसकेको छ नि त मुलीले गर्दा, त्यही कारण मुला चाहिँ एकदम उखाल्नुपर्छ। खै देखाउ त, दामी छ यता पनि।
मुला चाहिँ के भन्नु र अब नि
फटाफट पहिला चाहिँ मुला उखाल्नुपर्छ, त्यहाँदेखि चाहिँ कटिङ। र अहिले चाहिँ घाम लागेर यस्तो भइरहेको छ मौसम चाहिँ दामी खालको भइरहेको छ। गरम चाहिँ के छ र है?
भाँच्यो कोही त
यहाँ हेर न, ठुल्ठुलो चाहिँ फल्यो। वाह यहाँ हेर, यो नि त मुला। वाह औ यहाँ हेर न, मुला चाहिँ मुला छ है।
पचाउनु पनि भाँचिन्छ होला।
खोर्सानी चाहिँ जोगाउनुपर्छ है। खोर्सानी यहाँ नि त मुला चाहिँ है, कत्रो मुला चाहिँ एक नम्बर छ नि त, कति दामी छ मुला, कस्तो दामी छ नि।
घाम त है दामी लाग्यो त अहिले। हँ एक नम्बर है घाम चाहिँ। यता सक्यो,
हिजो जस्तो अम्ब्रेला पाउँछ कि आज नि?
यता सक्यो, यता उठिएको चाहिँ दामी छ है मुला। यहाँ यो नि त मुला चाहिँ। वाह वाह मुला। घाम लागेपछि यति साह्रो गरम हुँदैन। यो गराएकोले पुग्छ मलाई है, पुग्छ यो गराएकोले। मुला चाहिँ यस्तो छ है, एक नम्बर छ मुला चाहिँ, रातो खालको दामी कलर पनि हेरौँ लाग्दो रातो। पसिना सरी बनायो त है, पसिना सरी बनाएँ खल खल घाम लागेर। फेरि यतापट्टि चाहिँ बादल आएर पानी पर्ला जस्तो पनि भएको छ। घाम लाग्छ फेरि गरम चाहिँ हुन्छ हो। यहाँको चाहिँ नउखालौँ भने पनि हाम्रो खोर्सानी चाहिँ मेन बिग्रिन आँटेको छ नि त लगाएर चाहिँ पनि, त्यसले गर्दा चाहिँ उखाल्नै पर्ने एकदमै। अब काटौँ है,
घाममा कसरी काट्नु?
साह्रो साह्रो परेको छ नि, यो पनि शीतल भयो नि अब त। अब चाहिँ काट्ने।
उयो पनि रहेछ एउटा।
सबै मुला चाहिँ अर्ग्यानिक हाम्रो कस्तो दामी भएको छ। ल काटेर चाहिँ सक्यो। अब यसलाई फेरि केलाउनुपर्छ। यो बर्खाको मुली चाहिँ यही पिर हुन्छ कि, यसको जरा केलाउनुपर्छ, त्यहाँदेखि मात्रै धुनुपर्छ नि त। अब चाहिँ
100 रुपियाँ किलो मुली अन्त जरा केलाउनु परेन नि।
100 रुपियाँ किलो अरे मुलीको दाम। ला पानी आयो, हामी चाहिँ मुली केलाउँदै थियो, केलाउँदा केलाउँदा मुली पानी आयो। अब चाहिँ यत्तिकै गएको भिज्यो हामीलाई चाहिँ पानीले भिजायो। छिटो हिँड, छिटो छिटो।
कम्ती भएन त, त्यो माथि एउटा फ्याँकिदिनु। त्यो त
यता हुँदैन,
30 किलो भने चाहिँ कति भयो आँट्यो आम्मा, खानु भन है।
30 किलो अलिक बेसी होला, 30 किलो। के गर्नु फ्याँक्यो त,
त्यहाँ हालिराख्नु न।
अचार खानु
सब्जी अचार खानु घाँटी दुखिरहेछ।
र अचार खानु दामी हुन्छ।
यसले सक्यो अब चाहिँ मुला धोएर पनि हाम्रो चाहिँ
ल मुला पनि धोएर पनि सक्यो। अब चाहिँ यसलाई अलिकति सुकेपछि त्यहाँदेखि चाहिँ तौलिनुपर्छ यसको चाहिँ। ल अब भने चाहिँ मुलालाई तौलिनुपर्छ। ए अर्ग्यानिक मुला हेरिहाल्नुहोस्, को कोलाई चाहिन्छ भन्नुहोस् है। यी अचार खानु
कसरी किलो?
किलो चाहिँ तपाईँको यो पर्छ 25 रुपियाँ, सस्तै छ, 25 रुपियाँ केजी।